सरकारले जग्गा उपलब्ध गराए क्रिकेट रंगशाला बनाउन काठमाडौँ महानगरले पहल गर्छ, मेयर बालेन शाहको भनाई। नेपालमा विदेशी हस्तक्षेप बढी छ, प्रचण्ड प्रधानमन्त्रीमा कति टिक्ने पनि शक्ति राष्ट्रको हातमा छ, चित्रबहादुर केसीको टिप्पणी। समर्थन फिर्ता लिए पनि सरकारलाई खासै प्रभाव नपर्ने। दलका ब्याङ्क खाता लेखा समितिले हेर्न पाउनुपर्छ, योगेश भट्टराईको भनाई। एनजीओ र आइएनजीहरूले नेपालमा गर्ने खर्च पारदर्शी हुनुपर्ने। संसद सचिवालयले होटेलमा कार्यक्रम राखेको भन्दै लेखा समितिमा उठाए प्रश्न। क्रिश्चियन धर्म प्रचारकलाई हिन्दू सम्राट सेनाको कालो मोसो, दुईजना प्रहरी नियन्त्रणमा। कागबेनी बस्ती पुनर्निर्माणमा सरकारको प्राथमिकतामा छ, गृहमन्त्री श्रेष्ठको भनाई। कुन्दन राज काफ्लेले दिए बागमती कांग्रेसको सचेतकबाट राजीनामा, सामाजिक सञ्जालमा सार्वजनिक। नेपालबाट 10 वर्षमा 10,000 मेगावाट विद्युत किन्ने भारत सरकारको निर्णय। व्यवस्थित बनाउँदै पोखरा बस पार्क, अव्यवस्थित मोटर पार्ट्स र ग्यारेज बन्द। धनगढीमा विद्युतीय धरापमा परेर महिलाको मृत्यु, एकजना पक्राउ। 1.5 लाख रुपियाँ भन्दा बढी कमाई हुने काममा पोर्चुगल पठाइदिन्छु भन्दै 3 लाख रुपियाँ ठगी गरेको आरोपमा एकजना पक्राउ। डोटीमा मुक्त हलियाका लागि बनेका घर मुक्त हलिया नै नबसेपछि संरचना भत्किए। पाकिस्तानी नौसेनाको हेलिकप्टर दुर्घटना, चालक दलका 3 जना सदस्यको ज्यान गयो लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार। सदाको दिन जस्तै आज पनि हामी दिनभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नुभएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि तपाईलाई हामीले प्रसारण गरेका सामग्री मन परेको छ भने एउटा लाइक, एउटा कमेन्ट अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। सरकारले जग्गा उपलब्ध गराए क्रिकेट रंगशाला बनाउन काठमाडौँ महानगरले पहल गर्छ, मेयर बालेन शाहको भनाइको प्रसंगबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सरकारले जग्गा उपलब्ध गराए महानगरले क्रिकेट रंगशाला बनाउन पहल गर्ने बताउनु भएको छ। एसिया कप क्रिकेटमा नेपाल र भारत बीचको खेल हेर्न श्रीलंका पुगेका उहाँले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ। नेपाल सरकारले काठमाडौँ महानगर वा आसपासमा आवश्यक 100 रोपनी जग्गा उपलब्ध गराउँछ भने काठमाडौँ महानगरबाट रंगशाला बनाउन पहल गर्नेछौँ। उहाँले रंगशाला बनाउने र केही ठूला खेलहरू आयोजना हुने हो भने खेल विकास हुन सक्ने पनि बताउनु भएको छ। हिजो भारतसँगको खेलमा नेपाल 10 विकेटले पराजित भएको थियो। समूह एमा रहेको नेपाल भारत र पाकिस्तानसँग पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा सांसद चित्रबहादुर केसीले प्रचण्ड नेतृत्वको वर्तमान सरकारले अलिअलि काम गरेको र जति गर्नुपर्ने हो त्यति गर्न नसकेको दावी गरेका छन्। उनले आफ्नो दलले सरकारलाई दिएको समर्थन कायमै राखेको पनि बताएका छन्। अहिले सरकारको विकल्प खोज्ने बेला नभएको उनको भनाइ छ। उनले एक टिभीबाट प्रसारण भएको अन्तर्वार्तामा भनेका छन्, आफ्नो दलले सरकारलाई दिएको समर्थन फिर्ता लिए पनि सरकारलाई खासै प्रभाव नपर्ने बताएका छन्। तर प्रचण्ड कति दिन टिक्ने भन्ने कुरा शक्ति राष्ट्रको हातमा रहेको उनको सनसनीपूर्ण टिप्पणी गरेका छन्। उनले पुसमा प्रधानमन्त्री प्रचण्डले 79.7% विश्वासको मत पाएको तर बजेट पास गर्ने बेलामा झण्डै सरकार ढलेको अवस्थामा पनि चित्रण गरेका छन्। उनको नेपालमा विदेशी हस्तक्षेप रहेको जिकिर गरे। उनले संघीयताले मुलुकमा आर्थिक संकट ल्याएको पनि आरोप लगाएका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले राष्ट्रिय मान्यता प्राप्त पार्टीका ब्याङ्क खाता सार्वजनिक लेखा समितिले पनि हेर्न पाउनुपर्ने बताएका छन्। साथै उनले एनजीओ र आइएनजीहरूले नेपालमा गर्ने खर्च पारदर्शी बनाउन त्यसलाई बजेटरी सिस्टममा ल्याउनु पर्ने समेत बताएका छन्। आज बसेको सार्वजनिक लेखा समितिको बैठकमा भट्टराईले भनेका छन्, आइएनजीओ र एनजीओले नेपालमा गर्ने खर्च पनि पारदर्शी छैन। ठिक छ, नेपालमा सहयोग आउनुपर्छ तर त्यसलाई नेपालको बजेटरी सिस्टममा ल्याउनुपर्छ। उनले नेपालका राजनीतिक दलहरूले कसरी चलेका छन् भनेर थाहा पाउन उनीहरूको ब्याङ्क खाता सार्वजनिक लेखा समितिले हेर्न पाउनुपर्ने समेत बताएका छन्। उनले भनेका छन्, दलहरू कसरी चलेका छन् यस आधारमा धेरै विषय प्रभावित हुन्छन्। राजनीतिक दल सम्बन्धी ऐन संशोधन हुँदैछ भन्ने सुनिन्छ। अब लेखा समितिले हामीले राष्ट्रिय दलको मान्यता प्राप्त दलको एकाउन्ट हेर्नुपर्छ, त्यसतर्फ गम्भीर बनाऊ उनको भनाइरहेको छ। संघीय संसद सचिवालयले होटेलमा कार्यक्रम गर्ने गरेको भन्दै प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा प्रश्न उठेको छ। सरकारले खर्चमा मितव्ययिता कायम गर्ने भनेको र त्यसअनुसार नीति निर्माण गर्ने भनिरहेको बेला संसद सचिवालयले नै स्टोर होटलमा कार्यक्रम राख्ने गरेको भन्दै एमाले सांसद अच्युत प्रसाद मैनालीले प्रश्न उठाएका हुन्। लेखा समितिको आजको बैठकमा मैनालीले भनेका छन्, संसद सचिवालयको आयोजनामा बसेरामा आज मात्रै कार्यक्रम छ, संसदले कार्यक्रम गर्दा किन स्टोर होटलमै राख्ने मैनालीले प्रश्न गरे। मैनालीले आज पनि होटलमा कार्यक्रम रहेको भने पनि त्यसबारे विस्तृत बताएनन्। संसद सचिवालयले संसद बाहिर कार्यक्रम राख्दा होटलमा राख्ने गरेको छ। हिन्दू धर्मको गलत व्याख्या गरी क्रिश्चियन धर्म प्रचार गरेको आरोपमा हिन्दू सम्राट सेनाको समूहले दुईजनालाई कालो मोसो दलेको छ। आज मंगलबार जनकपुर धामको परिक्रमा सडकमा धर्म प्रचार गर्दै गरेको अवस्थामा उनीहरूलाई कालो मोसो दले प्रहरीलाई जिम्मा लगाइएको बताइएको छ। उनीहरू दुवैजनालाई जिल्ला प्रहरी कार्यालय धनुषामा राखिएको छ। पक्राउ परेका दुईजना श्रीमान श्रीमती रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बाढीका कारण क्षति पुगेको मुस्ताङको कागबेनी बस्ती पुनर्निर्माणको कामलाई सरकारले प्राथमिकतामा राखेको बताउनु भएको छ। गत साउन 28 गते कागखोलाको बाढीले प्रभावित बनेको बाह्रगुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनी बस्तीको आज स्थलगत निरीक्षण गर्नुहुँदै उहाँले यस्तो बताउनु भएको हो। ऐतिहासिक पर्यटकीय तीर्थस्थल कागबेनीको बस्ती पुनर्निर्माणको कामलाई सरकारले महत्वका साथ अघि बढाउँछ। संघीय प्रदेश र स्थानीय सरकारको सहकार्यमा बाढीका कारण क्षति पुगेका भौतिक संरचनाको पुनर्निर्माण गरिने गृहमन्त्रीले बताउनु भएको छ। कालीगण्डकी नदीको बगरमा थुप्रिएको नदीजन्य वस्तुका कारण उत्पन्न जोखिम तथा क्षति न्यूनीकरण गर्दै बस्तीलाई सुरक्षित बनाउने विषयमा छलफल गरिने पनि बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अनसन चीन भ्रमणको क्रममा कोरोला नाका सञ्चालनको विषयलाई पनि छलफलको विषय बनाउने गृहमन्त्री श्रेष्ठले बताउनु भएको छ। कोरोला नाकालाई चीन र नेपाल बीचको व्यापारिक नाकाको रूपमा कसरी चलाउन सक्ने भन्ने विषयमा सरकारले गम्भीरताका साथ पहल गर्नेछ उहाँले भन्नुभएको छ। बेनी जोमसोम कोरोला सडकमा बाह्रै मास यातायात सञ्चालनको व्यवस्था मिलाउन लागि परेका छौं। क्षतिग्रस्त सडक, पुल, खानेपानी, विद्युत र सिँचाइ योजना पुनर्निर्माणको काम तत्कालका लागि अघि बढाइने उहाँको भनाइरहेको छ। गृहमन्त्री श्रेष्ठले बाढीले क्षति गरेको कागबेनीका बस्तीको निरीक्षणका साथै स्थानीय तह र प्रशासन र सुरक्षा निकायका अधिकारी सहित छलफल गर्नुभएको थियो। बागमती प्रदेशसभा सदस्य कुन्दनराज काफ्लेले नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलको सचेतक पदबाट राजीनामा दिएका छन्। मंगलबार बिहान संसदीय दलका नेता बहादुर सिंह लामालाई उनले राजीनामा पत्र बुझाएका हुन्। नेपाली कांग्रेस केन्द्रीय सदस्य समेत रहेका सांसद काफ्लेले सचेतक पदबाट राजीनामा दिएसँगै सामाजिक सञ्जालबाट सो विषय सार्वजनिक समेत गरेका छन्। उनले आफ्नो निर्वाचन क्षेत्रका नागरिकहरूको सेवामा समय दिन नपाएको महसुस भएकाले सचेतक पदबाट राजीनामा दिएको बताएका छन्। पदबाट राजीनामा दिएका काफ्लेले आफ्नो सम्पूर्ण समय पार्टी संगठनलाई चलायमान र गतिशील बनाउन तथा दोलखाका नागरिकहरूको सेवामा व्यतीत गर्ने बताए। गतिशील र सबल कांग्रेसले मात्र यो देश र लोकतन्त्रको भविष्य सुनिश्चित हुने सबैमा बोध भएकै कुरा हो उनले भनेका छन्। प्रमुख सचेतकको भूमिका निर्वाह गर्दा पार्टी संगठन र दोलखेली जनसेवामा समय अभाव महसुस गरेको छु उनले भनेका छन्। अन्त्यमा केन्द्रीय सदस्यको रूपमा कांग्रेसमा नवीन ऊर्जा थप भर्न, थप क्रियाशील रहन र दोलाखेली जनताको सेवामा थप समर्पित हुन सो पदबाट राजीनामा दिएको छु। यस विषयमा सहयोग गर्नुहुने नेपाली कांग्रेस बागमती प्रदेशका सम्पूर्ण माननीय र सबैमा हार्दिक धन्यवाद व्यक्त गर्दछु उनले भनेका छन्। गत पुसमा नेकपा माओवादी केन्द्रको नेतृत्वमा नेकपा एमाले र राप्रपाको गठबन्धनको सरकारबाट गठन गरेपछि कांग्रेस प्रतिपक्षी दल बनेको थियो। प्रतिपक्षी दल कांग्रेस रहँदा संसदीय दलका नेता लामाले उनलाई प्रमुख सचेतक नियुक्त गरेका थिए। भारत सरकारले नेपालसँग आगामी 10 वर्षभित्र 10,000 मेगावाट बिजुली किन्ने निर्णय गरेको छ। भारतका लागि नेपाली राजदूत डाक्टर शंकर शर्माले भारतको मन्त्री परिषदले नेपालबाट 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने प्रस्ताव स्वीकृत गरेको जानकारी गराएका छन्। भारत सरकारको उक्त निर्णयले नेपालको विद्युत विकासमा ठूलो फड्को मार्ने विश्वास दिलाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको हालैको भारत भ्रमणको क्रममा दुई देशबीच विद्युत सम्बन्धी सहमति भएको थियो, जसमा भारतले आगामी 10 वर्षभित्र 10,000 मेगावाट विद्युत किन्ने कुरा उल्लेख गरेको थियो। उक्त सहमति कार्यान्वयनका लागि भारत सरकार मन्त्री परिषदबाट उक्त निर्णय गरेको हो। पोखराको पृथ्वी चोकमा करिब 5 दशक अघि व्यवस्थित बसोबासका लागि छुट्याएको जमिन अतिक्रमणमा परेपछि महानगरपालिकाले यसलाई व्यवस्थित गर्न सुरुवात गरेको छ। बस पार्क अगाडिको सडकमा हुँदै आएको पार्किङ निषेध गरेर गत महिनादेखि बस पार्क भित्रबाटै बस छुट्ने व्यवस्था सुरु गरेको महानगरले अहिले बस पार्क भित्रका अव्यवस्थित मोटर पार्ट्स र ग्यारेज बन्द गराएको छ। मोटर पार्ट्स र ग्यारेजलाई यसअघि नै स्थानान्तरणका लागि समय दिएको थियो। हाल बस पार्क व्यवस्थापनको काम तीव्र गतिमा भइरहेकाले बस पार्ककै जग्गामा सञ्चालित ती मोटर पार्ट्स र ग्यारेज बन्द गरिएको महानगरको यातायात व्यवस्थापन समितिका संयोजक एवं वडा नम्बर 16 का वडा अध्यक्ष अमृत शर्मा तिमल सिन्हाले बताएका छन्। पर्यटकीय सहर पोखरामा विक्रमसम्म 2032मा सुविधा सम्पन्न र व्यवस्थित बस पार्क निर्माणका लागि जमिन छुट्याए पनि हालसम्म पूर्वाधार बन्न सकेको छैन। पछिल्लो समय बस पार्क भित्रको जमिन समथर बनाउने, खाल्टा खुल्टी पुर्ने, पुराना र थोत्रा सवारी साधन हटाएर सहज बनाइएको तिमल सिन्हाले बताएका छन्। बस पार्क व्यवस्थापनमा स्थानीय व्यवसायीले सकारात्मक सहयोग गरिरहेको संयोजक शर्माले बताएका छन्। उनका अनुसार बस पार्कभित्र रहेका कबाडी संकलन केन्द्रलाई यही भदौ 22 गते भित्र स्थानान्तरण गर्न निर्देशन दिएको छ। पृथ्वी चोक बस पार्कलाई थप व्यवस्थित बनाउनका लागि रेलिङ निर्माण गरिएका छन् भने नाला निर्माण सम्पन्न गरी ढलान गर्ने तयारी गरिएको समितिका सदस्य एवं वडा नम्बर 9 का वडा अध्यक्ष दिपेन्द्र मरासिनीले बताएका छन्। बस पार्कको बीच भागमा रहेको टिकट काउन्टर हटाइएको छ भने केही टहरा समेत स्थानान्तरण गरिएको छ। जंगली जनावरका लागि खेतमा थापेको विद्युतीय धरापमा परेर कैलालीको धनगढीमा एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा धनगढी 3 बस्ने अन्दाजी 32 वर्षीय मन्जु कुमार रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सन्तोष बस्यालले जानकारी दिएका छन्। धनगढी उपमहानगरपालिका 3 स्थित होल्डिङ सेन्टर नजिकै सोमबार राति करिब 11 बजेतिर उनी विद्युतीय धरापमा परेकी थिइन्। विद्युतीय धरापमा परी गम्भीर घाइते भएकी कुमारलाई उपचारका लागि माया मेट्रो अस्पताल लगिएकोमा चिकित्सकले मृत घोषणा गरेको प्रहरी निरीक्षक बस्यालले बताएका छन्। उनको शव सेती प्रादेशिक अस्पतालमा राखिएको छ। जंगली जनावरबाट धानबाली जोगाउन भन्दै खेतको आलीमा स्थानीय 48 वर्षीय जंगलिया चौधरीले करेन्ट प्रवाह गरेको र त्यही करेन्ट लागेर मन्जु कुमारको मृत्यु भएको प्रहरीको भनाइ छ। प्रहरीले खेतमा विद्युतीय धराप राखेका जंगलिया चौधरीलाई पक्राउ गरेको छ। चौधरीले जंगली जनावरबाट धानबाली जोगाउन करेन्ट छाडेको बयान दिएको प्रहरीले जनाएको छ। पोर्चुगल पठाइदिन्छु भन्दै रकम ठगी गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। प्युठानको मलरानी गाउँपालिका 4 खलङ्गा स्थान घर भई अहिले काठमाडौँ सामाकोशी बस्ने नवराज खड्कालाई प्रहरीले पक्राउ गरेको हो। नवराजले सन्दीप परियारलाई पोर्चुगलमा राम्रो कम्पनीमा काममा लगाइदिने र त्यसका लागि 15 लाख रुपियाँ लाग्ने भन्दै पटक पटक गरी 3 लाख रुपियाँ लिएका थिए। पोर्चुगल पुगेपछि महिलाको 1.5 लाख रुपियाँ भन्दा बढी कमाई हुने नवराजले प्रलोभन देखाएका थिए। तर 3 लाख रुपियाँ रकम लिएपछि नवराज सम्पर्कविहीन भएका थिए। रकम लिएर एजेन्ट फरार भएपछि सन्दीपले वैदेशिक रोजगार विभागमा उजुरी दिएका थिए। विभागको पत्रचार अनुसार रकम ठगी गर्ने नवराजलाई पक्राउ गरी थप अनुसन्धानका लागि वैदेशिक रोजगार विभागमा पठाइएको छ। डोटीमा मुक्त हलियाको पुनः स्थापनाका लागि झण्डै 7 वर्ष पहिले निर्माण गरिएका घर भत्किन थालेका छन्। धेरैजसो घर जगदेखि नै भत्किसकेका छन् भने कतिपय भत्किने अवस्थामा छन्। पूर्वी चौकी गाउँपालिका 2 बगलेखमा मुक्त हलिया पुनः स्थापनाका लागि निर्माण गरिएका ती घरमा कोही पनि नबसेपछि संरचना खण्डहरू बनेका छन्। पुस्तौंदेखि बालीको घरमा हलो जोतेका 18 परिवार बस्नका लागि सरकारले घर निर्माण गरेको थियो। सरकारले घर निर्माण गरे पनि पानी तथा बिजुली लगायतका अत्यावश्यक पूर्वाधार नहुँदा कोही पनि बस्न नसकेको हलिया मुक्ति महाराज डोटीका अध्यक्ष बजीर सिंह नेपालीको गुनासो छ। उहाँले भन्नुभयो, हलिया बस्ती स्थापनाका लागि विद्यालय, खानेपानी, विद्युत तथा न्यूनतम विकासका पूर्वाधार हुनुपर्ने कार्यविधिमा उल्लेख भए पनि कुनै पूर्वाधार बिना बगलेखको बीच जंगलमा बस्ती बसाउँदा समस्या भएको बताएका छन्। डोटीमा मुक्त हलियाका नाममा जमिन तथा घर निर्माण भएको तर बगलेखमा निर्माण भएको बस्तीमा किन हलिया बसेनन् भन्ने बारेमा आफूलाई धेरै कुरा थाहा नभएको जिल्ला मालपोत कार्यालयका प्रमुख प्रेमबहादुर माझीले बताएका छन्। मुक्त हलिया पुनः स्थापना बस्तीमा एक घर पनि मापदण्ड अनुसार नबनेका स्थानीयवासीको आरोप छ। बस्तीमा जस्ता पाताले छाएका घर भुइँतले मात्र छन् भने उचाइ 7 फिट भन्दा तल छ। बगलेखमा मापदण्ड अनुसारका घर नबनेको जानकारी आफूलाई पनि प्राप्त भएको मालपोत कार्यालयका प्रमुख माझीले स्वीकार गरेका छन्। दुई कोठे भवन निर्माणको नक्सा भए पनि सानो आकारको टहरा जस्तो घर निर्माण गरेर मुक्त हलियाले अनुदान लिएको पाइएको छ।
आज लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको बताइएको छ। ठूलो वर्षाको सम्भावना रहेकाले लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा बाढी पहिरोको जोखिम रहेकाले सचेत रहन मौसमविद प्रतिभा मानन्धरले आग्रह गरेका छन्। उहाँका अनुसार ठूलो पानी परेका ठाउँमा नदी तथा खोलामा बाढीको जोखिम छ। जस्तै आज अन्य क्षेत्रमा भने हल्कादेखि मध्यम वर्षाको अनुमान छ। पाकिस्तानी नौसेनाको हेलिकप्टर दुर्घटना हुँदा चालक दलका 3 जना सदस्यको ज्यान गएको छ। नौसेनाको हेलिकप्टर बलुचिस्तान प्रान्तको बन्दरगाह सरह ग्वादरमा परीक्षण उडानको क्रममा नौसेनाको हेलिकप्टर प्राविधिक गडबडीका कारण दुर्घटना भएको सेनाको प्रारम्भिक अनुसन्धानले जनाएको समाचार संस्था एएफपीले उल्लेख गरेको छ। सिकिङ विमान उड्ने क्रममा दुर्घटनाग्रस्त भएको थियो। इन्जिनमा आगो लागेको थियो। गएको वर्ष सेप्टेम्बरमा खोस्टमा हेलिकप्टर दुर्घटना हुँदा 6 जना सैनिकको ज्यान गएको थियो भने एक महिना अघि पनि बलुचिस्तानमा बाढी पीडितको उद्धार तथा राहतमा परिचालित सेनाको हेलिकप्टर दुर्घटना हुँदा एकजना वरिष्ठ सैनिकका साथै अन्य 6 जनाले ज्यान गुमाएका थिए। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। आजको समाचार तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।